नमस्कार, म हुँ मोहन। तपाई यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइक सँगसँगै च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाई पनि म जस्तै एक युट्युबर हुनुहुन्छ भने भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा तपाईलाई अवश्य पनि जानकारी छ, तर प्रपर वे तरिकाले भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा तपाई सबैलाई थाहा छैन। त्यसैले यस भिडियो तपाई माझमा लिएर उपस्थित भएको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रपर वे तरिकाले भिडियो अप्लोड गर्न अत्यन्तै जरुरी र आवश्यकता छ, किनकि प्रपर वे तरिकाले भिडियो अप्लोड गर्नुभयो भने तपाईको च्यानल ग्रो हुने सम्भावना रहन्छ। मैले धेरै साथीहरूको भिडियो हेर्ने गर्छु, तर साथीहरूले प्रपर वे तरिकाले भिडियो अप्लोड गर्नुभएको हुँदैन। सही तरिकाले भिडियो अप्लोड गर्नको लागि भिडियोलाई आवश्यक पर्ने सामग्रीहरू तयारी अवस्थामा राख्नुपर्ने हुन्छ, जस्तै भिडियोका थम्बनेल्स, टाइटल, ट्याग, डिस्क्रिप्सन जस्ता सामग्रीहरूलाई तयारी अवस्थामा राख्नुभयो भने भिडियोलाई अप्लोड गर्न सरल र सजिलो हुने गर्दछ। भिडियोको र फाइल र थम्बनेल्सको र फाइललाई तपाईले भिडियोमा दिन चाहेको टाइटल सोही र फाइलमा दिनुपर्ने हुन्छ। अब तपाईले भिडियो अप्लोड गर्न सक्नुहुनेछ। आउनुहोस्, मोबाइल स्क्रिनमा लिएर तपाईलाई बताउँदैछु कसरी सही तरिकाले भिडियो अप्लोड गर्ने त।
युट्युब च्यानलमा सही तरिकाले भिडियो अप्लोड गर्नको लागि mobile application Chrome browser open गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि www.youtube.com search गरेर डेस्कटप साइटमा जानुहोला। त्यसपछि आफ्नो च्यानलको आइकनमा क्लिक गरिसकेपछि क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोला। क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि भिडियो म्यानेजरमा जानुहोला। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखाउने गर्दछ। त्यसपछि तपाई माथि आउनुहोला। माथिनिर आउनुभयो भने तपाईको अपलोडिङ सिग्नल देखाएको हुन्छ माथि। सो अपलोडिङ आइकनमा क्लिक गर्नुहोला। सो आइकनमा क्लिक गरिसक्नुभयो भने तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखाउने गर्दछ। तपाईले भिडियो प्राइभेट मोडमा अप्लोड गर्नुपर्ने हुन्छ। तलनिर तपाईले क्लिक गरेर प्राइभेटमा सिलेक्ट गर्नुहोला। प्राइभेटमा सिलेक्ट गरिसकेपछि सिलेक्ट फाइल टु अपलोडमा क्लिक गर्नुहोला। सिलेक्ट फाइल टु अपलोडमा क्लिक गर्नुभयो भने फाइलमा क्लिक गरेर तपाई भिडियोसम्म पुग्न सक्नुहुनेछ। आफूले अपलोड गर्न चाहेको भिडियोलाई क्लिक गरेर तपाई भिडियो अपलोडिङ प्रोसेसिङमा जानुहुनेछ। भिडियो अपलोडिङ प्रोसेसिङ भइसकेको छ। तपाईले र भिडियोमा आफूले टाइटल दिन चाहेको टाइटल उहाँ लगाउनुहोला। त्यसपछि तपाई डिस्क्रिप्सनमा आउनुहोला। डिस्क्रिप्सनमा तपाईले टाइटल कपी गरेर पेस्ट गर्नुहोला। त्यसपछि तल आफ्नो इन्ट्रोडक्सन दिनुहोला। त्यसपछि तल this video about दिनुहोला। तपाईले भिडियो केस बारेमा बनाउँदै हुनुहुन्छ, भिडियोले के भनिराखेको छ, सो भिडियोको अलिकति व्याख्या गर्नुहोला। This video अबाउटमा तपाईले तलनिर thank you so much लेखेर डट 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 गर्न सक्नुहुनेछ। त्यसपछि तपाई तलनिर आउनुहोला। अलिकति तल आएर आफूले च्यानललाई सब्सक्राइब गर्नुहोला भन्नको लागि केही डायलग लेख्न चाहनुहुन्छ भने यहाँनिर लेख्न सक्नुहुनेछ। त्यसपछि तल सल्भमा आएर तपाईले नम्बर बाई नम्बर आफ्नो भिडियोको ट्यागहरू 4-5 ट्याग यहाँ लगाउन सक्नुहुनेछ। कमा दिएर यहाँ ट्याग नलगाउनुहोला, नम्बर बाई नम्बर लेख्नुहोला। तलनिर तपाईले ट्याग लगाउन सक्नुहुनेछ, जस्तै मैले how to YouTube channel verified tag लगाएको छु। त्यस्तै 4-5वटा ट्याग तपाईले लगाउन सक्नुहुनेछ। यहाँनिर मैले 5वटा ट्याग लगाएको छु। तपाईले पनि 4 अर्थात् 5 सम्म ट्याग लगाउनुहोला। ट्याग लगाइसकेपछि तलनिर आउनुहोला। तलनिर आएपछि तपाईले ह्यासट्याग लगाउनुहोला। ह्यासट्याग अनिवार्य लगाउनु पर्ने छ, त्यसैले तपाईले तलनिर आएर ह्यासट्याग लगाउनुहोला। मैले पनि 4-5 ह्यासट्याग लगाएको छु। कमसेकम 15वटा ह्यासट्याग लगाउन सकिन्छ। तपाईले ह्यासट्याग लगाउँदा स्पेस नदिइकन लगाउनुहोला। एक ह्यासट्याग लगाइसक्नुभयो भने दोस्रा ग्याप छोड्नुपर्ने हुन्छ। त्यसपछि तपाई तल ट्यागमा आउनुहोला। ट्याग पनि तपाईले सेम तरिकाले लगाउनु पर्ने हुन्छ। ट्याग लगाउँदा तपाईले जो ट्याग लगाउन चाहनुभएको छ सो राइटिङ लेख्नुहोला यहाँ, how to YouTube channel verified, comma दिनुहोला। यस्तै तपाईले जो ट्याग लगाउन चाहनुहुन्छ ट्याग लेखेर कमा दिनुपर्ने। पछि तपाई एडभान्स सेटिङमा जानुहोला। एडभान्स सेटिङमा गइसकेपछि सबै यस्तै छोड्नुहोला। तपाईले यहाँनिर रेकर्डिङ डेटलाई टुडे गर्नुहोला। रेकर्डिङ डेटलाई टुडे गरिसकेपछि बेसिक इन्फर्मेसनमा जानुहोला। तपाई बेसिक इन्फर्मेसनमा जानुभयो भने तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखाउँछ। अब तपाईले थम्बनेल्स सेट गर्नुपर्ने हुन्छ। कस्टम थम्बनेल्समा क्लिक गरेर तपाई आफ्नो ग्यालेरीमा गएर थम्बनेल्स लगाउन सक्नुहुनेछ। यसरी थम्बनेल्स लगाइसकेपछि तपाईको प्रोसेसिङ काम पुरा भइसकेको छ। यहाँनिर तपाईले यसलाई माथिनिर लिएर अब थम्बनेल्स प्रोसेसिङमा छ, थम्बनेल्स अप्लोड भइसकेको छ। तपाई माथिनिर आउनुहोला, त्यसपछि तपाईले डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि तपाईको सारा ट्याग, टाइटल, डिस्क्रिप्सन, थम्बनेल्स सब सेभ भइसकेको छ। अब भिडियो पनि अपलोड भइसकेको छ। अब तपाई ब्याक आउनुहोला भिडियो म्यानेजरमा। भिडियो म्यानेजरमा आइसकेपछि तपाईको भिडियो अप्लोड भइसकेको छ, प्राइभेसी मोडमा छ। यसलाई अब पब्लिक गर्नुपर्नेछ। अपलोड भइसक्यो, अब यसलाई पब्लिक गर्ने, भिडियोमा एडिट गर्नुहोला। त्यसपछि एडिट गरिसकेपछि तलनिर आएर तपाईले जो प्राइभेसी गर्नुभएको थियो सो प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईको भिडियोलाई अब पब्लिक गर्नुपर्ने हुन्छ। भिडियोलाई पब्लिक गर्नको लागि यहाँनिर पब्लिकमा क्लिक गर्नुहोला। पब्लिकमा क्लिक गरिसकेपछि पब्लिसेटमा क्लिक गरेर तपाईको भिडियोलाई पब्लिक गर्न सक्नुहुनेछ। अब तपाईको भिडियो पब्लिक भइसकेको छ। फेरि तपाई यहाँनिर ब्याक एरोमा क्लिक गरेर ब्याक आउन सक्नुहुनेछ भिडियो म्यानेजरमा। भिडियो म्यानेजरमा ब्याक गरिसकेपछि तपाईको भिडियो अप्लोड भइसकेको यहाँनिर देखाएको छ। यसरी तपाईले भिडियो अप्लोड गर्न सक्नुहुनेछ।
I hope आशा छ अवश्य पनि भिडियो सही तरिकाले अपलोड गर्न सिकिसक्नु भएको छ होला। आगामी दिनमा सही तरिकाले भिडियो अप्लोड गरी अगाडि बढ्नुहुनेछ भन्ने आशा लिँदै आजको भिडियोबाट तपाई सम्पूर्ण समक्षबाट बिदा चाहन्छु। नमस्कार।